दाइ, स्पिकर दिन्न, तिज आयो, स्पिकरमा गीत डङ डङ सुनेर नाच्नु पर्यो। दाइ, कसैले कानको जाली फुट्ने गरी हान्यो क्या हो? कम सुन्नु हुँदो रहेछ। मैले स्पिकर भने, इयरफोन होइन।
ए तेरी माठा चाहिँ लैतडा बढी नकरा, फेरि बङ्गरा झार दिम्ला। अहिलेको तिज गीत स्पिकरमा सुन्ने जस्तो छ, खुरुखुरु इयरफोन लाएर सुन। बरु काण्ड सुन्ने भए चाहिँ स्पिकर लगाएर सुने जा।
आज हामी तिज गीत हेर्न जाँदैछौँ। कानमा हेडफोन लगाऊ अथवा हेडफोनमा कान लगाऊ, त्यो तिम्रो जिम्मा भयो, तर लगाउन चाहिँ लगाऊ। यदि छैन भने तिमीले सम्झिन सक्छौ रकटेक सपलाई। रकटेक सप पहिलोपल्ट भाइब नामको हेडफोनबाट बजारमा लन्च हुँदैछ, जुन हेडफोनमा तिमीले एएनसी मोड पाउँछौ। ब्याट्री क्यापेसिटीको कुरा गर्छौ भने 400 एमएच, चार्जिङ टाइम जम्मा 2 घन्टा। त्यसपछि तिमी एएनसी मोड अन गरेर गीत सुन अथवा फोनमा बोल, 30 घन्टासम्म तिमीलाई यो हेडफोनले साथ दिन्छ। रकटेक सपको वेबसाइट, ओलिज स्टोर, दराज तिमीले जहाँबाट पनि किन्न पाउँछौ। एमआरपी 5500, तर भदौ 18मा प्रि लन्च हुँदैछ दराजमा। त्यति बेला फर्स्ट 100 जनाले जम्मा 1500मा पाउँछन् यो। त्यहाँबाट यसको लन्च भनेको चाहिँ भदौ 19मा, त्यति बेला चाहिँ फर्स्ट 100 जनाले पाउनेछन् मात्र 3000मा। यो सँगसँगै रकटेक सपले भदौ 19मा डाटा केबलहरू पनि लन्च गर्दैछ। दसैँसम्म power bank, smart watch, earbuds, speaker, चार्जरदेखि थुप्रै कुराहरू लन्च गर्ने रकटेक सपले बताएको छ र हजुरहरूलाई दामी दामी अफर दिने पनि रकटेक सपले बताएको छ। ल जाम अब सिधै भिडियोतिर।
जति हान्यो उतिमै धुन्देला सुरुमा त बेसरी सुन्ने।
ए मर्न नसकेका असती हो, तिमीहरूबाट सिधा सिधा काम केही हुन्न। जुन गीतको पनि डबल मिनिङ लगाएछन्। मान्छेले तिजमा नाच्ने हो कि तेरो गीतको मिनिङ खोज्दै बस्ने हो? तेरी माथाच्ने लैतडा।
बजेपछि रमाउँछन् सारा सुरुमा त रगतका धारा।
लोकदोरी प्रतिष्ठान कहाँ छुटेछ, यस्तालाई उचालेर खोल्सातिर लगेर फालिदिने। रगतका धारा हो, तेरो गीत सुनेपछि हाम्रो कानबाट आएको थियो। शरीरका सबै अङ्ग ढाक्दा पनि छाडादेखि नि तँ मात्र होला यो संसारमा।
तो तेरे मुंह में दे देगा चोको।
यी लोइटडाहरूलाई कसैले सिकाऊ, लरीले र बरीले भनेर तिज गीत हुन्न। तिज गीतले महिला उठाउने हो, महिला जगाउने हो। मेरो भाइ उठाएर केही नेपालिनेवाला छैन। हस्पिटल जाऊ, बारुलाले तोको गीत बनाइदिउ, बिस्ताराले पोलो गीत बनाइदिउ, बाघले भैँसी मारो त्यो पनि गीत बनाऊ। एनिवे त्यो बाघ मेरो होइन। खोइ कहाँ पस्यो कुन्नी, टर्च लाइट बालेर खोज्न जा तेरी माथा लोइटडा। होइन हौ नानी, के के देखाउँछौ? शरीरमा छाला देखिन बाँकी भनेको तालुको मात्रै होला। अब नेक्स्ट म्युजिक भिडियोमा कपाल काटेर खेल। पोर्नहबको सब्सक्रिप्सन घटाउने खालको कार्यक्रम त नगर न युट्युबमा। हाम्रा देशले जहिले पनि आफ्नो संस्कृति र परम्पराको संसारमा छुट्टै किसिमको पहिचान बनाएको थियो। हो, यस्तै गीतले गर्दा हामीले हाम्रो संस्कृति र परम्परा बिर्सिसक्यौँ। भोलिका दिनमा पुस्ताले यो म्युजिक भिडियो हेरेर हाम्रो परम्परा र संस्कृति सम्झिन्छन् होला। नेपाली म्युजिक फिल्डमा अर्बन कल्चर फलो गरेको खासै राम्रो देखिन्न नानी। आइटम सङ हो भनेर बहाना नबनाए हुन्छ। यस्ता सस्ता कुराले तेरो बङ्गरा बाटोमा भेटिन धेरै बेर लाग्दैन बाबु। आगोको ब्रान्ड एम्बेसडर हो कि क्या हो नानी? घरि तिमीलाई बिस्ताराले पोल्छ, घरि सिरानीले पोल्छ, घरि तिमीलाई जवानीले पोल्छ। हामीलाई त आजसम्म हुक्काको कोइलले बाहेक अरू केहीले पनि पोलेको छैन।
वर्षमा माइत आएकै हो।
मुखबाट हगेको भन्छ नि, हो यसैलाई।
हो नि हो।
हो त कर, मैले होइन त भनेकै छैन।
तिजको बेला रमाइलो।
एकैचोटि दुई दुईवटा करियर नडुबाएको भए हुन्थ्यो तेरी माथा लोइटडा। तँबाट न लोकदोरी भछ न हिपहप भछ, तँबाट भछ त सिधै पागलपन्थी। साला सिङ्गो चाडपर्वको मजाक उडाछन् यार यिनीहरू लोइटडाहरूले।
लोग्ने विदेश छ भनेर टोलमा भुइँ लाउँछ, फेरि किन त्यसको बाजे तिलमै बेसी लाउँछ।
दिदी, कुरा बार्दलीमा बसेर काट्ने हो, युट्युबमा बसेर काट्ने होइन। लिरिक्स लेख्दा लेख्दै मेडिकल पुगेको थियौ कि क्या हो? यदि पुगेको थियौ भने मेन्टल पेसेन्टले खाने दबाई लिएर आऊ, तिम्रो गीत सुन्नेलाई काम लाग्छ। तिमी तिज गीत गाउने भए तिज गीत गाऊ, रतौली गाउने भए रतौली गाऊ, यता न उति हातमा चप्पल भएर नबस। हो हो नानी, तिम्रो छेपाराको पुच्छर जस्तो कम्मर शिवको डम्मरुसित कम्पेयर गर। हे तेरिका, के भएको अचालको तिज गीतला? फ्रस्ट्रेसनमा गइसक्यो मान्छे। ल आजलाई पुग्यो।